नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सुन तस्करी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सीआईबीले बुझायो। पोखरा पर्यटकीय राजधानी घोषणा। आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध सर्वोच्च अख्तियारको पुनरावेदन। एकै दिन 850 ठाउँमा डढेलो जोखिम अझै बढ्दै। भोजपुरमा आगोमा जलेर 3 बालबालिकाको मृत्यु। रंगेलीको गरिब बस्तीमा आगलागी 20 घर जल्दा 23 परिवारको बिचल्ली। काठमाडौँ महानगर 8मा पुरातात्विक तथा लोक उन्मुख वस्तुको खोजी र उत्खनन सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीले चैत 17मा इलाम 2 को उम्मेद्वार सार्वजनिक गर्ने। सांसद अन्सारीको निधनप्रति शोक प्रस्ताव पारित। प्रधानमन्त्रीको दावी, पोखरा विमानस्थलको सम्पूर्ण ऋणलाई अनुदानमा बदल्न मेरो ध्यान छ। माओवादी केन्द्रको उपाध्यक्ष मोहरालाई कारवाही गर्न निर्देशन। 3 महिनादेखि मनी ट्रान्सफरको निगरानी, भारतबाट हतियारसहित आएर लुटपाट। मिथिला माध्यमिक परिक्रमा आज कञ्चवन पुगेर होली खेल्ने। पथरीको चिउरा मिलमा आगलागी, 1 करोड 50 लाखको क्षति। नेसपाको यादव समूह माओवादीसँग एकता घोषणा, बाबुरामको आपत्ति। नाइजेरियाको डेल्टामा दुई समुदाय बीच झडप, सोड्ने टोलीका 16 जनाको मृत्यु। इजरायल र हमास बीच आजदेखि पुनः वार्ता हुँदै। अब समाचार विस्तारमा। सुन तस्करी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुझेको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगको प्रतिवेदन आइतबार सीआईबीले बुझेको हो। आइतबार गृह मन्त्रालयमा प्रतिवेदन बुझेको सीआईबीका एआईजी श्यामलाल ग्यावालीले बताएका छन्। अनलाइन खबरसँग कुरा गर्दै एआईजी ग्यावालीले भने, आज हामीले प्रतिवेदन बुझेका छौँ। अब अध्ययन गरेपछि कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। अहिले नै कसलाई कारवाही हुने, कसलाई पक्राउ गर्ने भन्ने विषय यकिन हुन बाँकी नै रहेको ग्यावालीले बताएका छन्। अहिलेसम्म मिडियामा आएका विषय बाहेक औपचारिक रूपमा हामीलाई कुनै जानकारी आएको थिएन। बल्ल प्रतिवेदन हात परेको छ। अब अध्ययन गरेपछि सम्बन्धित व्यक्तिमाथि कारवाही अघि बढ्छ, उनले भने। विमानस्थलको भन्सार जाँचपास गरेको तस्करी भएको 60 किलो सुन भेप मार्फत आएको सुन तस्करी लगायतका राजनीतिक नेतृत्वलाई जोगाइएको आरोप लगाइएको बेला उच्चस्तरीय छानबिन आयोग बनाउन दबाव बढेको थियो। त्यसैबीच सरकारले पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा आयोग बनाएको थियो। आयोगमा किशोरजङ कार्की, प्रेमराज जोशी र सहकुल थापा सदस्य थिए। आयोगले सुन तस्करीमा संलग्नसँग बयान, स्थलगत अध्ययन, प्राविधिक विश्लेषण लगायतका आधारमा केही महत्त्वपूर्ण सिफारिसहरूसहित गृह मन्त्रालयलाई चैत 1 गते प्रतिवेदन बुझाएको थियो। कास्की जिल्लाको पोखरा सहरलाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरिएको छ। आइतबार पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पोखरा प्राकृतिक सांस्कृतिक सहित क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै प्रधानमन्त्रीले नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य हो। उक्त गन्तव्य आजदेखि मुलुककै पर्यटनको लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको छ। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्रकृति, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वकै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्यातिप्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको बताएका छन्। उनले पोखरा पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिन विश्वास लिएको धारणा राखे। उनले विश्वका विभिन्न मुलुकका सहरमा आफ्नै विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटन राजधानी घोषणा गरेको दावी गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्कालाई पर्याप्त सजाय नभएको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। आफूले माग दावी गरे अनुसार सजाय र जरिवाना नभएको भन्दै अख्तियारले विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिएको हो। विशेष अदालतले गैर कानुनी सम्पत्ति आर्जनको मुद्दामा 15 असार 2080मा खड्कालाई 9 करोड 19 लाख जरिवाना र 15 महिना जेल सजायको फैसला गरेको थियो। अख्तियारले 23 पुस 2075मा खड्कामाथि 18 करोड 66 लाख 5,629 रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको अभियोग लगाउँदै उक्त रकम सम्पत्ति जफत र 2 वर्ष कैद सजायको माग गरेको थियो। माग दाबी अनुसार सजाय नगरी करिब आधा मात्रै सजाय भएको भन्दै सर्वोच्च अदालतमा पुनर्वेदन दर्ता गराएको अख्तियार स्रोतले जानकारी दिएको छ। अख्तियारले खड्कामाथि शर्मिला खड्का र अङ्किता लामाको नाममा समेत सम्पत्ति लुकाएको आरोप लगाएको थियो। विशेष अदालतले त्यसलाई आंशिक रूपमा ठहर गर्दै उनीहरूको नाममा रहेको 3 कित्ता घर जग्गा बिगोको हदसम्म जफत हुनु भनी आदेश दिएको छ। अख्तियारले खड्का र लामा विरुद्ध पनि पुनरावेदन दर्ता गर्दै आफ्नो मागदाबी अनुसार सजाय हुनुपर्ने भनेको छ।
पछिल्लो 24 घण्टामा देशका 850 ठाउँमा डढेलो पहिचान भएको छ। शुक्रबार राति 8:30 बजेदेखि गए राति 8:30 बजेसम्मको 24 घण्टाको सेटेलाइट तस्बिर अनुगमनबाट 850 ठाउँमा डढेलो पहिचान भएको वन डढेलो अनुगमन गर्दै आएको संस्था Nepal Forest Fire Management Chapter NFMC जनाएको छ। 59वटा जिल्लाका विभिन्न ठाउँमा डढेलो लागेकोमा सबैभन्दा धेरै उदयपुरमा 65 ठाउँमा डढेलो लागेको छ। यस्तै ताप्लेजुङको 60, सप्तरीमा 59, तेह्रथुममा 44, काभ्रेमा 38 र भोजपुर तथा धनुषामा 35-35 ठाउँमा डढेलो पहिचान भएको छ। यसअघि बिहिबारदेखि शुक्रबार बेलुकासम्मको 24 घण्टामा देशका 813 ठाउँमा डढेलो पहिचान भएको थियो। यस्तै बुधबारदेखि बिहिबारसम्मको 24 घण्टामा 408 ठाउँमा डढेलो देखिएको थियो। यसरी केही दिनदेखि वन डढेलो बढिरहेको पाइएको छ। नेपालमा वन डढेलोका कारण घटना हुने क्रम पछिल्ला केही वर्षदेखि नै बढिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा वन डढेलोका घटना तेब्बरले बढेका छन्। वन तथा संरक्षण विभागका अनुसार नेपालमा वर्षेनी 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको छ, जसबाट वर्षको 2 अर्ब रुपियाँ भन्दा बढीको नोक्सानी हुने अनुमान छ। नेपालमा हुने डढेलोका घटनामध्ये 80% भन्दा धेरै मध्य फागुनदेखि मध्य वैशाखसम्म हुने गरेको विभागले जनाएको छ। भोजपुरको हतुवागढी गाउँपालिका 7मा आगलागीमा परी 3 बालबालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका सूचना अधिकारी दल कुमार राईका अनुसार स्थानीय रमेश कार्कीका 7 वर्षीय छोरी दीप्तिका र 3 वर्षीय छोरा देउनिस तथा केदार कार्कीका 5 वर्षीय छोरा प्रनिशको मृत्यु भएको हो। खेलिरहेका बालबालिकाहरू गोठबाट सल्किएको आगोको चपेटामा परेका थिए। घटनाबारे जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय घोरेटारबाट प्रहरी निरीक्षकको नेतृत्वमा एक टोली पठाइएको थियो। भोजपुर नगरपालिका 12 टक्सारको मालबासेमा पनि आगलागी भएको छ। जंगलको डढेलो बस्तीमा पस्दा 6 घरगोठ जलेको प्रहरीले जनाएको छ। आगलागीबाट स्थानीय विशाल कार्कीका 2, नरबहादुर कार्कीका 2 र पदम कार्कीको एक घर जलेर नष्ट भएको छ। बसोबास नभएको अर्को एक घर पनि जलेर नष्ट भएको स्थानीयले बताएका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका सूचना अधिकारी दलकुमारी राईले जंगलबाट सुरु भएको आगलागी हावाहुरीका कारण बस्तीमा फैलिएको हो। सेना प्रहरी र सशस्त्र प्रहरीको टोलीलाई आगो निभाउन परिचालन गरिएको थियो। मोरङको रङ्गेली नगरपालिका 3मा आगलागी हुँदा 23 परिवारको बिचल्ली भएको छ। आगलागीबाट सन्थाल, सता र मुसहर समुदायका 20 घर जल्दा 23 परिवार प्रभावित भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं डीएसपी रञ्जन दाहालले जानकारी दिए। डीएसपी दाहालका अनुसार शनिबार दिउँसो करिब 2 बजेतिर सुरु भएको आगो आइतबार बिहान 4 बजे मात्रै पूर्ण रूपमा निभाइएको छ। शनिबार 5 बजेतिर आगो लागि नियन्त्रणमा लिए पनि सानातिना आगो र धुवाँ आउने क्रम आइतबार बिहानसम्मै जारी थियो। आइतबार बिहान 4 बजे मात्र आगो पुरै निभाइएको डीएसपी दाहालको भनाइ छ। आगो निभाउन 7वटा दमकल प्रयोग गरिएको थियो। पश्चिमबाट चलेको हावाका कारण आगो निभाउन कठिन भएको र टोलमा रहेका सबै घर जलेको प्रहरीले बताएको छ। आगलागीमा परेको घरबाट परिवारका सदस्यले सामान निकाल्न पाएनन्। अधिकांश पीडितले शरीरमा लगाएका कपडा बाहेक अन्य सामान जोगाउन नसकेको वडाध्यक्ष भरत प्रसाईले जानकारी दिए। घरबाट माल सामान निकाल्न खोज्दा 29 वर्षीय तालभेटी मुर्जु जलेर सामान्य घाइते भएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्र रहेका ऐतिहासिक पुरातात्विक तथा लोकोन्मुख वस्तुहरूको खोजी र उत्खननको काम सुरु भएको छ। महानगरको सम्पादन तथा पर्यटन विभाग संयोजक एवं वडाध्यक्ष आसमान सङ्घतको पहलमा वडाभित्र रहेका विभिन्न सांस्कृतिक तथा मासिएका कुवा, इनार, धारा, पाटी पौवा लगायतको खोज, उत्खनन तथा अभिलेखीकरण गर्न थालिएको हो। वडामा रहेका 9वटा इनार, 9वटा डबली, 9वटा ढोका, 9वटा शक्तिपीठ, 9वटा टोल, 9वटा ढुङ्गेधारा, 9वटा जात, 9वटा पोखरी, 9वटा पाटीपौवा तथा पुरातात्विक ऐतिहासिक संरचनाको संरक्षणका लागि पहल हुँदै आएको वडाध्यक्ष सङ्घतले बताउनुभयो। ताम्रेश्वर मन्दिर परिसरबाट बासुशाली गल्ली जाने तर्फको ऐतिहासिक पुरातात्विक इनारको उत्खननसँगै वडाभित्र रहेका सम्पूर्ण ऐतिहासिक वस्तुहरूको पहिचान गर्ने वडाध्यक्ष सङ्घतले बताउनुभयो। जलेश्वरी युवा क्लबको अगाडि रहेको इन्द्रेश्वर महादेव परिसरमा रहेको इनारको पनि उत्खनन हुने भएको छ। त्यस्तै जागेश्वरीबाट पशुपतिनाथ मन्दिर परिसर जाने बाटोमा रहेको इनार तथा इटा पाखाको पिपल बोटसँगै रहेको इनार समेत खोजी गरी सप्रमाण उत्खननको तयारी रहेको उहाँको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2मा हुने निर्वाचनका लागि 17 चैतमा उम्मेद्वार घोषणा गर्ने भएको छ। निर्वाचन आयोगले 15 वैशाख इलाम 2मा उपनिर्वाचन गर्ने जनाएको छ। 17 गते उपनिर्वाचन फाइनल गर्ने कुरा भएको छ। 16 गते पार्टीले निर्णय गरिन्छ, अर्को दिन नाम सार्वजनिक गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष तहका एक नेताले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्न आकांक्षीको संख्या 7 जनाको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट गर्दा प्राइभेट इन्भेस्टमेन्टको विधि नगर्ने भएको छ। कुल मतदाताको 1% पार्टी सदस्य नभएकाले प्राइमरी इलेक्सन हुन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। इलाम 2मा 1,18,000 मतदाता छन्। प्राइमरी इलेक्सन गर्नका लागि 1180 पार्टी सदस्य हुनुपर्दछ। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार प्राइमरी इलेक्सन गर्नका लागि 1% पार्टी सदस्य नभएकाले केन्द्रबाट नै उम्मेद्वार तोक्न लागि हो। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई निर्वाचन तयारीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2मा खटाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 6 सांसद निर्वाचन क्षेत्रमा पुगेर मतदातासँग छलफल गरेर फर्केका छन्। प्रतिनिधि सभाले सांसद मन्जु शर्मा अन्सारीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आइतबार बसेको बैठकले जनता समाजवादी पार्टीकी सांसद अन्सारीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। शोक प्रस्ताव पारित भएसँगै प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। 60 वर्षीय शर्माको आइतबार बिहान निधन भएको हो। उनको उपचारको क्रममा काठमाडौँको सिभिल अस्पतालमा निधन भएको जनता समाजवादी पार्टीले जनाएको छ। उनी जनता समाजवादी पार्टी नेपालको पोलिट ब्युरो सदस्य थिइन्। 2020 साल माघ 19 गते जन्मिएकी अन्सारी 2079 चैत 19 गते प्रतिनिधि सभा सदस्य चयन भएकी थिइन्। जासपाबाट समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित सहनाज रहमानको 2079 फागुन 13 गते निधन भएपछि रिक्त रहेको स्थानमा शर्मा सांसद भएकी थिइन्। 2076 सालको आन्दोलनदेखि राजनीतिक यात्रा सुरुवात गरेकी उनी सद्भावना पार्टीमा आबद्ध भई 2046 सालदेखि 2056 सालसम्म उपत्यकाका महिला इन्चार्जको जिम्मेवारी सम्हालेकी थिइन्। शोक प्रस्ताव पारित गरेर स्थगित भएको प्रतिनिधि सभाको अर्को बैठक सोमबार बिहान 11 बजेका लागि बोलाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानको वातावरण बनाउन छिमेकी राष्ट्र चीन भ्रमणको क्रममा एउटा समझदारी बनेको प्रचण्डले बताएका छन्। ऋणको सन्दर्भमा 25% अनुदानमा बदल्न सकिन्छ कि भन्ने सम्भावना मात्रै होइन, सम्पूर्ण ऋणकै बारेमा पनि आफ्नो ध्यान रहेको प्रचण्डको भनाइ थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई ऋणमा डुबायो भनेर व्याख्या गर्ने गरिएको बताउँदै प्रचण्डले यो एउटा ऐतिहासिक काम भएको जिकिर गरे। आज मैले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्दैछु। यो सन्दर्भमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको महत्व र भूमिका अझै धेरै स्थापित हुन्छ भन्ने पनि विश्वास छ। प्रचण्डले भने, त्यसकारण मेरो ध्यान छ नियमित उडान गर्ने वातावरणका लागि पनि ऋणको व्यवस्थापनको बारेमा पनि मेरो ध्यानाकर्षण मात्रै होइन, मैले सम्भावना देखेको छु। 22 अर्ब रुपियाँ चिनिया ऋणमा बनेको विमानस्थलले ब्याज तिर्न पनि नसक्ने अवस्थाले पोखरेलीलाई चिन्तित बनाएको भन्दै व्यवसायिक विश्वशङ्कर पालिखेले पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। पोखरामा दयाशङ्कर स्मृति पत्रकारिता पुरस्कार अर्पण समारोहमा बोल्दै प्रचण्डले पोखरा विमानस्थलबाट नियमित उडान हुनेमा पोखरेलीलाई आश्वस्त पार्ने कोसिस गरेका हुन्। गत साल पौष 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले तामझामका साथ उद्घाटन गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर बाहेकका अन्तर्राष्ट्रिय उडान अहिलेसम्म हुन सकेको छैन। माओवादी केन्द्रको उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई कारवाही गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी नेतृत्वलाई निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले आइतबार प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवर र सीआईबीका निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल ग्यावलीलाई मन्त्रालयमा बोलाएर महरालाई कारवाही गर्न निर्देशन दिएका हुन्। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही अनुसार कारवाही गर्न निर्देशन दिएको गृह स्रोतले जनाएको छ। यसअघि महरासँग आयोगले बयान समेत लिएको थियो। उनका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्व पक्षका लागि थुनामा छन्। त्यसै गरी गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ताको सरकारी जग्गा पनि फिर्ता ल्याउने प्रक्रिया सुरु गर्न निर्देशन दिएका छन्। आजका दिनबाट सरकारी जग्गा सरकारी स्वामित्वमा ल्याउन निर्देशन दिएको गृह स्रोतले जनाएको छ। बाँसबारी जग्गा प्रकरणमा संलग्न रहेकाहरूको समेत बयान लिन निर्देशन दिइएको छ। यस क्रममा उद्योगपति एवं सांसद विनोद चौधरीको पनि बयान लिएको छ।
रौतहटको पोराहा नगरपालिका 9 खापचोक स्थित शिवमणि ट्रान्सफरमा सञ्चालकलाई गोली हानेर रकम लुट्नेहरू शनिबार पक्राउ परे। पक्राउ परेका तिनजना नेपालको सीमावर्ती क्षेत्रका भारतीय नागरिक हुन् र उनीहरू हतियारसहित मोटरसाइकल चढेर नेपाल आएको पाइएको प्रहरीले जनाएको छ। 19 वर्षका मुनिस भन्ने मुनिफ कुमार यादव, 18 वर्षका राधा भन्ने राजकुमार पासवान र 20 वर्षका चुनु कुमार सिंह भन्ने चन्द्रभान सिंहले 3 महिनादेखि उक्त मनी ट्रान्सफर वरपरको क्षेत्रको निगरानी गरेको पाइएको प्रहरीको भनाइ छ। उनीहरूले शुक्रबार मनी ट्रान्सफर सञ्चालक 26 वर्षीय नितेश शाहलाई गोली हानेर 1,25,000 रुपियाँ लुटेका थिए। उनीहरू बिहारको चैनपुरबाट BR 06 CL 9796 motorcycle चढेर हतियारसहित नेपाल आएका थिए। प्रहरीका अनुसार मुनिफ कुमार यादव र चन्द्रभान सिंह पेस्तोल लिएर मनी ट्रान्सफर रहेको भवनमा पुगेका थिए भने राजकुमार खाली हात प्रवेश गरेका थिए। उनीहरूले काउन्टरमा बसेका सञ्चालक शाहलाई कब्जामा लिएर कार्यालयमा भएको रकम लिएर निस्कन लाग्दा शाहले प्रतिकार गरेका थिए। त्यसपछि शाहलाई गोली हानेर मोटरसाइकलमा भागेको पाइएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एसपी महेन्द्र श्रेष्ठले बताए। घटनामा घाइते भएका नितेश शाहको 12 को परवानीपुर स्थित एलएच न्युरो अस्पतालमा उपचार गरिएको थियो। आँखामा समस्या देखिएकाले थप उपचारका लागि काठमाडौँ तिलगंगा आँखा अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 15 दिने मिथिला माध्यमिकी परिक्रमा आज महोत्तरीको भंगाहा नगरपालिका 9 स्थित कञ्चनवन पुग्दैछ। धनुषाको कचौरी स्थित मिथिला बिहारी मन्दिरबाट फागुन 27 गते सुरु भएको परिक्रमा 8औं दिन कञ्चनवन पुग्न लागेको हो। परिक्रमा यात्री कञ्चनवन पुगेपछि अबिर दलेर होली खेल्ने गरिन्छ। परिक्रमा यात्री अर्कालाई रङ अबिर दलेर होली मनाउँछन्। यहीँबाट मिथिला अञ्चलमा होली पर्वको सुरुवात भएको मानिन्छ। कञ्चनवनमा होली खेल्न तथा अवलोकन गर्न परिक्रमा यात्री बाहेकको वरपरका ठाउँबाट हजारौं मान्छे जुट्ने गर्दछन्। आज कञ्चनवन पुग्ने परिक्रमा यात्रीलाई भंगाहा नगरपालिकाले भव्य स्वागत गर्ने तयारी गरेको छ। तीर्थालुहरूलाई रङ अबिर फुलमाला लगाएर भव्य स्वागत गरिने नगर प्रमुख सञ्जीव शाहले बताएका छन्। त्रेतायुगमा सीता र भगवान रामले एक आपसमा रङ अबिर लगाएर होली खेलेको धार्मिक विश्वास छ। आज राति कञ्चनवनमा विश्राम गर्ने परिक्रमा यात्री सोमबार क्रमशः धनुषाको पर्वता, धनुषा धाम, औराही, विशौल हुँदै पुनः कल्याणेश्वर र त्यसपछि पूर्णिमाका दिन जनकपुर धाम फर्कन्छन्। जनकपुरमा फागु पूर्णिमाको दिन होलिका दहन पश्चात अन्तर्गृह परिक्रमा गरी माध्यमिकी परिक्रमा समापन हुने गर्छ। मोरङको पथरी सनसोरे वडा नम्बर 1 बुद्धचोकमा रहेको कोशी चिउरा मिलमा गैराती आगलागी हुँदा 1 करोड 50 लाखको क्षति भएको छ। राति 12 बजे मिलमा आगो लागि हुँदा मिलका मेसिनरी सहित त्यहाँ राखिएको अन्न खरानी भएको छ। मिलमा आगो सल्केको 2 घण्टापछि मात्र स्थानीयले थाहा पाएका थिए। स्थानीय नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सहयोगमा आगो निभाइएको थियो। मिलमा कोही नबस्ने भएकाले मानवीय क्षति भने भएन। आगो निभाउन पथरी, सनेसोरे, उर्लाबारी, काने पोखरी र बेलबारी नगरपालिकाका दमकल प्रयोग गरिएको थियो। आग लागेको कारणबारे यकिन जानकारी प्राप्त नभएको प्रहरी कार्यालय पथरीले जनाएको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको महेन्द्र राय यादव समूहबीच शनिबार एकता घोषणा भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, सह अध्यक्ष गंगानारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सहितको समूहले माओवादी केन्द्रसँग एकताको घोषणा सहमति गरेको हो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको एकता संयोजन समितिको बैठकले एकताको निर्णय गरेको भन्दै माओवादी महासचिव देव गुरुङ र नेसपा महासचिव रमेश प्रसाद यादवले शनिबार संयुक्त विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा उल्लेख भए अनुसार पार्टी एकताका लागि वैचारिक एकरूपता र संगठनात्मक तयारी गर्न कार्यदल गठन गरिएको छ। कार्यदलमा माओवादी केन्द्रबाट महासचिव गुरुङ र उपमहासचिव जनार्दन शर्मा छन् भने नेपाल समाजवादी पार्टीबाट सह अध्यक्ष गंगानारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सदस्य छन्। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने धेरै पुरानो कुरा हो भन्दै उनले विविध कारणले ढिलाइ भएको बताए। पार्टी एकता गर्न नसकेपछि माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव लडेको हो, त्यो त पार्टी एकता गर्ने शर्तसहित गरेको थियो नि त, श्रेष्ठले भने।
समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। नाइजेरियाको दक्षिणी राज्य डेल्टामा दुई समुदाय बीचको झडप रोक्नका लागि अभियानमा खटिएको सैन्य टोलीका 16 जनाको हत्या भएको छ। डेल्टामा ओकुआमा र ओकोलोबा समुदाय बीचको झडप रोक्न खटिएका नाइजेरियाली सैनिक मारिएका हुन्। साम्प्रदायिक शान्त अभियानका लागि गएका उनीहरूलाई युवाको समूहले घेरेर मारेको सेनाका प्रवक्तालाई उद्धृत गरी समाचार संस्थान एएफपीले जनाएको छ। आक्रमणमा कमान्डिङ अफिसर, 2 मेजर, 1 क्याप्टेन र 12 सैनिकको ज्यान गएको हो। सेनाले यो जघन्य अपराध रहेको र घटनामा संलग्नलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्न निर्देशन दिएको छ। गएको बिहिबार भएको घटनापछि अहिलेसम्म केहीलाई पक्राउ गरिएको खबरमा उल्लेख छ। भूमिको स्वामित्वलाई लिएर दुई समुदायबीच झडप हुँदै आएको छ। इजरायल र प्यालेस्टाइन विद्रोही समूह हमासबीच पुनः आजदेखि वार्ता हुँदैछ। कतारमा झण्डै एक महिना चलेको वार्तामा निष्कर्ष ननिस्केपछि रोकिएको वार्ता आजदेखि पुनः सुरु हुन लागेको एएफपीले जनाएको छ। मुसलमानहरूको पवित्र महिना रमदानको सुरुवातपछि पहिलो पटक इजरायली अधिकारी र हमासका नेताहरू वार्ता गर्न लागेका हुन्। रमदान सुरु हुनु अघि नै 6 हप्ताको लागि युद्धविराम गर्ने तयारी गरेको भए पनि हमासले गाजामा स्थायी युद्धविराम नहुने कुनै पनि सम्झौता नमान्ने बताएपछि सहमति भएको थिएन। तर मध्यस्थकर्ताहरूले दुवै पक्षसँग छुट्टा छुट्टै छलफल गरेर पहिलो चरणमा 6 हप्ताको युद्धविराम हुने र त्यो अवधिमा इजरायलले राखेका 350 प्यालेस्टाइनी कैदीको बदलामा गाजामा हमास लडाकुहरूले बन्धक बनाएका 35 जनाको रिहा समावेश हुने गरी सहमति जुटाएको इजिप्टका अधिकारीहरूलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। यस्तै इजरायली सेना गाजामा दुई मुख्य सडकबाट हट्नेछन्। खाद्यान्नको चरम अभाव भएको उत्तरी क्षेत्रमा सहायता सामग्री सहज रूपमा पुर्याउन सहजीकरण गर्ने पनि आजको वार्ताले सहमति गर्न सक्ने एएफपीले जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।